मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि धेरै दिन पछाडि म यहाँ ग्ल्याडिसको भिडियो बनाउँदैछु साथीहरू। यसपालि चाहिँ अब यस्तो फुलिरहेछ है, यसलाई काट्नुपर्ने। यो त सुकी पनि सकेछ है, राम्रो फुलिरहेको थियो। अब काटेर यसलाई त्यत्तिकै यता आधी सर त काटी पनि सकेछ अघि नै। यसपालि चाहिँ भुइँमा रोपिदिएको नि ग्ल्याडिस, लिलियमहरू सबै नै ऊ हुँदैछ। अब यो पहिलाको लिलियम चाहिँ यो टाइगर लिली भन्ने चाहिँ पहिलाको चाहिँ यो। अब यो चाहिँ कटिङ फ्लावर, यसलाई काटेर चाहिँ राखिदिने कपमा हालेर। यहाँदेखि लसरै रोपिरहेको थिएँ, कोही उम्रेकै छैन, कोही फुलेकै छैन। उम्रिनु त किन नउम्रिनु। यो चाहिँ कटिङ फ्लावर, यसलाई बेलैमा काटेन भने अर्को बाजी फेरि यो राम्रो फुल्दैन र काटिहालेको। यो पहेँलोबाट हो, भर्खर सुरु हुँदैछ यसको फुल्नलाई। अरू चाहिँ फुलिसक्यो। यो फुलेको चाहिँ अब सबै चुडाउँदै फ्याँकिदिइहालेको, यसलाई नराखेको। यसको गाना थुप्रो कलर छ यसमा, कालोहरू पनि छ। कालो कलर चाहिँ अब कालो कालोबाट चाहिँ यहाँनिर छ। यसमा छ उनमा, यिनीहरूमा कुनमा पर्छ, थुप्रै छ। कालो पहेँलो छ, रातो पनि छ, 6-7 कलरको छ यसमा। यसलाई चाहिँ भुइँमै राम्रो, सबै यहाँदेखिको सब भुइँमै गाडिदिएको छु मैले, भुइँमै राम्रो हुन्छ। पछि अब यसलाई फुलिसकेपछि यसको दाना निकाल्यो, फेरि राखिहाल्यो, अनि त्यस पछाडि चाहिँ राम्रो फुल्दो रहेछ। नत्र त पहिला मैले गमलामा रोप्दा त एउटै भएन, पटमा रोप्दा। अहिले भुइँमा चाहिँ दामी फुलिरहेछ। यहाँदेखि वारपार मैले पल्लै छेउसम्म लगाइदिएको छु। चाहिँ हामीले उयस गमलामा उयसमा के अरे ग्लासमा राख्नलाई लाँदैछौँ हामी। यो पनि अर्कै कलर छ, यहाँनिर फुलिरहेछ। अब यिनीहरू पनि राम्रो हुन्छ, मलाई त मनपर्छ ग्ल्याडिस चाहिँ, कट फ्लावर फुल। अब यहाँ झर्नु पनि यस्तो भिरबाट। आमामा खोर्सानी त यहाँ यस्तोमा रोपेको, यहीँ सकेलाई जस्तो भइसक्यो, सक्यो नि, पानीले हानेर हानेर ढुट्टो बनाइसक्यो। उयहाँनिर पनि मरिसक्यो। जिरेनियमहरू त्यस्तो भइरहेछ साथीहरू, सबैलाई भिजाइदिएको बाहिरै, यहाँ भिजाइदिएको पानीमा यो पुरा उयो सेतो उयो लागेको हुन्छ, तिनीहरू पानीले जान्छ। यहाँ भिजाइदिएको अहिले अलिक राम्रै भइरहेछ। यहाँ पनि राम्रै भइरहेछ। हाइड्रेन्जियाहरू पनि यहाँ राखिरहेको छु, हाइड्रेन्जियाहरू पनि। यो जिरेनियम पनि अब बर्खा मासै भए पनि फुल्दैछ हल्का फुल्का त। भित्रको पनि यस्तो छ जिरेनियमहरू। यसलाई बर्खामा चाहिँ जोगाउनै गाह्रो, केही नगर्ने चाहिँ यही इन्जेलिया मात्रै हो। यसलाई चाहिँ बर्खा मासमा चाहिँ त्यो अरू जस्तो फुलहरू जस्तो कुही चाहिँ हाल्दैन यिनीहरू, राम्रो भएको छ। अहिले चाहिँ अब एकदम यिनीहरूलाई चाहिँ हामीले माथिको टनेलको तल्लो टनेलको एकदम यसलाई हामीले बुच बनाएको बनाएको छौँ। बुच बनिएन भने त राम्रो फुल्दैन। यी जिरेनियमहरू यहीँ पनि राम्रो भइरहेछ मेरो त। यसलाई जोगाउँदा जोगाउँदा यतिको राखेको। यहाँ सेटिङबाट यो राम्रो भइरहेछ। इन्जेलिया चाहिँ राम्रो हुन्छ हौ बर्खामा चाहिँ, यो त कुहिँदैन नि खासै अरू फुलहरू जस्तो। मेरो बुहारी चाहिँ अब हाम्रोभन्दा मेरो बुहारी चाहिँ 7 दिनको ट्रेनिङमा गएको थियो नगरमा। त्यस पछाडि अब उसले सिकेको कुराहरू पनि हजुरहरूलाई हामी बिस्तारै बिस्तारै सिकाउनेछौँ। अहिले अब यहाँ अब यो अर्किड पनि हामीले अस्ति नै काटेको, यो चाहिँ आज हल्का अब के अरे हामीले अरू बेला पनि सिकाइरहेको छौँ। अझै अब हजुरहरूलाई जानेको कुराहरू हामी त्यो के फुलको ट्रेनिङमा जाँदाखेरिको सिकेको कुराहरू सिकाउनेछौँ है साथीहरू। ल है साथीहरू, आज धेरै दिनमा मेरो यहाँ माथिल्लो टनेलको चाहिँ तपाईँहरूलाई अपडेट दिँदैछु। मेरो यसपालिको यो बेगमबेली फुल्यो, फुलाएरै छाड्यौँ। अन्त यसपालि अब बेगुनी यस्तो हुँदैछ। फेरि अस्ति मैले नयाँ ल्याएको यो नयाँ भेराइटीको हाइब्रिडबाट जिरेनियम हो, हजुरहरूलाई म फेरि धेरै बनाएर देखाउने छु। बेगुनिया चाहिँ अब यस्तै हुँदैछ है साथीहरू, यस्तै हुँदैछ अहिले। कोही चाहिँ अब यही भर्खर अब यो नयाँ भएर मलाई यस्तो फुल्दैछ यतिको। यसलाई अब गमलामा सार्छौँ, यो राम्रो खालको जातको हो, यहाँ हुँदैछ। अब यसपालिको यो मसिनो बिरुवा भएर यसले सिङ्गल चाहिँ फुल्छै फुल्छ। अहिले सिङ्गलै फुलेको जस्तो भएको छ, तर यसलाई सिङ्गल फुल्यो भनेर फ्याँक्नु भएन, यो राम्रै फुल्छ, यसले डबलै फुल्छ, राम्रो फुल्छ। अब यो डबलै भनेर ल्याएको हामीले पनि ल्याउँदाखेरि यो चाहिँ अब फुल्दा चाहिँ यस्तो छ, यसलाई अत्तालिनु भएन, यो राम्रो फुल्छ। अब अलिक ठुलो फुलेको बेलामा हजुरहरूलाई फेरि देखाउने छु। यसमा चाहिँ अब मेरो हेर्नुहोस् है, यहाँ जिरेनियमहरू राम्रो भइरहेछ अहिले। अब यसलाई हेरेको हेरेको गर्नुहोस्, म त बिहान पनि यहीँ बेलुका पनि यहीँ यसरी केलाको केला गर्छु है।
एउटा पत्ताहरू यसरी छोडिदिने, यसो त यी झरेको पत्ताहरू जम्मै टिप्छु, यसले गर्दा सबै बिगारी त हाल्छ। यी बोटमा राख्नु दिनु भएन, यी सबै निकाल्छु अनि त्यस पछाडि राम्रो हुन्छ। नभए त यो अब एउटै पत्ता यसरी यहाँ रह्यो भने यसले नै सबै बिगारिहाल्छ। बर्खामा चाहिँ अब सबैभन्दा यसलाई चाहिँ स्याहार गर्नु पऱ्यो साथीहरू। र म हेर्नुहोस् न अब राम्रो फुलिरहेको छ अहिले मेरो। त्यहाँ बर्खामा फुलेको बेलामा मान्छे छैन लाने। यो घन्टी फुलहरू, अब हामी चाहिँ घन्टी फुलै भन्छौँ यसलाई। अहिले चाहिँ यसको नाम थरी थरी आयो, खासै चाहिँ यसलाई घन्टी फुलै अब फुलेको बेलामा छैन अहिले। अब लिने मान्छेहरू अब आउँदैन, किन्ने मान्छेहरू अब नर्सरीको ठुल्ठुलो नर्सरीकोहरू पनि अब फुलेको बेलामा त हुँदैन, पछि अब कहिले अब पछि के बेलामा मात्रै आउनुहुन्छ, अहिले बर्खामा चाहिँ आउनुहुन्न। र पनि फुलिरहेछ अहिले। अब यो चाहिँ मेरो नयाँ बिरुवा हो, यसपालि डेलियाको यो नयाँ बिरुवा मैले सानो सानो गमलामा रोपेको छु। अब कस्तो फुल्छ त हजुरहरूलाई फुलेपछि फेरि देखाउने छु। एक दर्जन बिरुवा ल्याएको छु, त्यसमा चाहिँ अब कस्तो कस्तो फुल्छ, डेलिया चाहिँ राम्रो हुन्छ भनेर मैले पनि ल्याएको। फर्स्टमा डेलियाको चाहिँ मेरो यसै पालि हो, अरू त छ मेरो लोकलहरू त घरको त जति। यो चाहिँ अब यसपालि हाइब्रिड भनेर किनेर ल्याएको छौँ, कस्तो फुल्छ साथीहरू। यस्तै छ अब फुलहरू बर्खाको चाहिँ आइँदैन अब बेला बेला यसो। अब डेली त हुँदा त हुँदैन, एउटै फुल हजुरहरूले कति देखाएको होला भन्नुहुन्छ होला। अब यही हो मेरो चाहिँ। मैले अब तालै पछि यो देखाइराखेको कारण चाहिँ अब मैले यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर अब यो पहेँलो पत्ताहरू पनि अब बर्खामा चाहिँ अब यसलाई त बर्खाले त खासै असर त गर्दैन इन्जेलियालाई, र पनि यो पहेँलो पत्ताहरू यसो चुडाउने हो। अरू फुल जस्तो प्यात्तै कुही चाहिँ हाल्दैन यो, अघि पनि मैले भनेको थिएँ हजुरहरूलाई होइन। अनि त्यही अब यही त हो मेरो देखाउने भनेको नै यही हो, कसरी यसलाई केयर गर्ने हो, यस्तै हो मेरो देखाउने चाहिँ। यसलाई पहेँलो पत्ताहरू देखाउने, कोही बेला बुसी बनाएको देखाउँछु। अब अहिले चाहिँ अब फुलेको चाहिँ एउटा पनि छैन, यस्तै छ अहिले सबै बुसी बुसी बनाएर चाहिँ राखिरहेको छु हजुरहरू। मेरो चाहिँ कुनै कुनै चाहिँ फुल्दैछ, नभए हामी फुलाएकै छैनौँ अहिले सबै यस्तो गरेर। अहिले लाया पनि लाग्दैछ हल्का फुल्का। अब त्यसलाई चाहिँ हेरेन भने लाया लाग्नु थालिगएछ है, सुरु गरिगएछ है। यसलाई त पानी हालेर हुन्छ कि यसरी टकटकाएर हुन्छ कि लाया हल्का लाग्दैछ, लिखा पर्नु थालेछ। यो लिखा चाहिँ नङले नै कोट्याएर भए पनि निकाल्नु पऱ्यो, सानो धेरै लाग्दा त बुरुस जस्तो हुन्छ, एउटा बुरुसले दल्नु पऱ्यो, त्यो दाँत माझेको पुरानो बुरुसहरू हुन्छ त्यसले। यो सेतो लागिरहेको छ। अब अहिले चाहिँ मेरो चाहिँ खालि धेरै जस्तो चाहिँ इन्जेलियै मनपर्छ र इन्जेलियै छ। यो चाहिँ ढिलो चाहिँ ढिलै हुन्छ यो फुल। अब फुलाएको छौँ अहिले, अब हामी बिस्तारै अब यसलाई पनि फुलाउनुपर्छ होइन। यो उयो बनाएपछि चाहिँ अब यसलाई बुसी बनिसक्यो, अब यतिकैमा फुल्छ यो। यहाँ कोपिलाहरू लागिरहेछ यता यहाँ, कुनै त फुल्दै पनि छ। मेरो चाहिँ धेरै जस्तो इन्जेलियै मात्रै हो साथीहरू। सबैले अब बेल्जियम भन्छ, तर उयो पनि राम्रो फुल्छ झन् अझ यो खालके त हेर्दाखेरि यो पिङ्कबाट ओरेन्जबाट छ, ठिक्क ओरेन्ज ओरेन्ज खालके छ, दामी हुन्छ यो चाहिँ, झ्याप्पै फुल्छ। यहाँ मुनि एक ठाउँ रोपेको थियो, कस्तो राम्रो फुलिरहेछ नि त्यो। यो चाहिँ बेल्जियमको पत्तैबाट चिन्छ नि अलग्गै। यता पनि यता सबै यो इन्जेलिया इन्जेलिया हो। तल छ अघि देखाएको फर्स्टमा देखाएको थियो त्यो मसिनो खालके हो। यहाँ मुनि यो माथिको तप्कानाले यहाँ पानीले पिल्सेन्छ जस्तो भइरहेको छ। यहाँ चाहिँ यहाँ पनि छ लगभग त्यस्तै कति होला 2000 जति छ मेरो, 2000 जति छ साथीहरू। बल्ल बल्ल यति बनाइँदैछ। अब कटिङ त छ, कटिङ थुप्रो राखेको थिएँ, बाक्लो राखेकोले गर्दाखेरि बर्खामा चाहिँ बाक्लो राख्नु नहुँदो रहेछ। यसको कटिङ मैले चाहिँ धेरै अँटोस् भनेर त्यो बेडमा पुरा बलुवामा चाहिँ बाक्लो राखेकोले गर्दा धेरै मऱ्यो, बाक्लो राख्नु नहुने रहेछ बर्खामा। यसपालि अब मैले थाहा पाएँ त्यो चाहिँ हिउँदोमा चाहिँ हामीले बाक्लै राख्थ्यौँ, अन्त बर्खामा चाहिँ बाक्लो राख्नु हुन मिल्दो रहेछ। यो पनि यसरी गइरहेछ ओह्रालो। मेरो चाहिँ जहिले पनि इन्जेलियालाई म चाहिँ धेरै जस्तो चाहिँ इन्जेलियालाई नै सेयर गर्छु। इन्जेलिया चाहिँ मेरो अहिले चाहिँ हेर्नुहोस् न हरियो भएर आइरहेछ है, बोट पनि दामी भएको छ। अब यत्तिको बोटमा चाहिँ फुल्दा चाहिँ कस्तो हुन्छ होला, बोटै हेर्नु त यहीँ यत्तिको बनाएको छौँ पुरा पिन्जिङ गरेर। अब यो ढ्याप्पै फुल्दा त राम्रो हुन्छ। सबै प्रायः बोटहरू मेरो त्यस्तै छ, पिन्जिङ गरेर गरेर यी त्यस्तै एउटा मात्रै लिक्टिकै छैन। अब लानेले पनि लाँदैन भनेपछि एउटा मात्रै लिक्टिकै त लाँदैन, राम्रो रहेनछ भन्छ। अन्त नराम्रो छ भने त हामी निकालिहाल्छौँ। कुनै कुनै चाहिँ यस्तो भइरहेछ र पनि यो पनि राम्रो छ, आउँदैछ बोट। अब यो चाहिँ यस्तोहरू चाहिँ तपाईँहरूले लगेर यत्तिकै मलसँग च्याक्रक्कै यो प्लास्टिक राखले निकालेर टक्रक्कै राख्नुभयो भने पनि राम्रो फुल्छ नि त। यो चाहिँ अब बनाइरहनु पर्दैन, हामीले बनाएको हुन्छौँ। अब कति प्रायः चाहिँ कसैकोमा चाहिँ टिङ्रिङ टिङ्रिङ परेको हुन्छ, अब बनाएन यो बुसी बनाएको छैन भने चाहिँ राम्रो फुल्दैन। अन्त यो अहिले हामीले चाहिँ रेडी बनाएर राम्रो छ, त्यही भएकोले गर्दाखेरि हाम्रो छिट्टै लान्छ अब नर्सरीले, ठुलो नर्सरीहरूले। अब हामी त एउटा एउटा त बेचेको छैन, नर्सरी ठुलो नर्सरीहरूले लान्छ। किन यतापट्टि पनि त्यस्तै छ, मजा मजाको बुच भइरहेछ। अब यो चाहिँ बनाइरहनु परेन, धेरै मजाले फुलिहाल्छ नि। अब यो भनेको चाहिँ फ्याट्लक्कै लगेर यतिकैमा नफुटाइकन टक्कै राख्यो भने यो प्लास्टिक फ्यालेर राख्नुभयो भने यो तपाईँहरूको राम्रो हुन्छ नि त। फुल हेर्दा जहिले पनि तपाईँहरूले किन्दा मजाको यसरी नै किन्नुपर्छ, बुसी भएको सानो टेक्रेक्कै नकिन्ने। अब दाम अनुसारको अब राम्रो ठुलै राम्रो हुन्छ। यस्तै हामीले चाहिँ ठुलोमा पनि रोपेको छौँ, तलको चाहिँ मसिनोमा पनि रोपेको, सानोमा रोपेर पनि केही हुनेवाला छैन।
बुसी बनाएपछि राम्रो हुन्छ। हाम्रो पनि साह्रै कोही कोही चाहिँ ठुल्ठुलोमा छ, कोही चाहिँ सानो। अब पछि धेरै लाँदा त सक्दैन त्यो ठुल्ठुलोमा चाहिँ। पहिला पछि हामीले 8को पटमा रोप्थ्यौँ, अहिले चाहिँ 6कोमा रोपिरहेको छौँ, कुनै 8कोमा पनि छ। सानोमा पनि रोप्दाखेरि यसरी बोट राम्रै भइहाल्छ नि। अब यो झ्याप्पै फुल्दा त राम्रो हुन्छ यहाँ। अब चाहिँ यिनीहरूलाई हामी फुलाउने। यो चाहिँ अस्ति अब मैले हजुरहरूलाई भनेँ नि, 5 कति दिनै भएको थियो ट्रेनिङ त, 7 दिन होला। एक हप्ते ट्रेनिङमा चाहिँ उहाँ नगरमा भएको ट्रेनिङमा चाहिँ गएर ग्राफ्टिङ गर्नु सिकेर आएको थियो। अनि यो गरेको छ साथीहरू, हेर्नु अब कतिको सक्सेस हुन्छ यो। हजुरहरूलाई यो सक्सेस भएपछि फेरि देखाउने छौँ। अब यसमा 3 कलर हालेको छ, अब हेरौँ न, 3 कलर हालेको छ, एउटा पहेँलो, सेतो, रातो, तिनवटा हालेको छ, 3 कलर कि यसमा। ल है साथीहरू, आजलाई चाहिँ अब यति नै। मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। बाई।